हजुर साथीहरू, हामी अनुभवी सरबाट केही कुरा सिक्दैछौँ साथीहरू। यति बेलाको समयमा 60-65 मिटरको हाइटबाट समुद्र हेर्दैछौँ साथीहरू। यति बेलाको समयमा साथीभाइहरू एक आपसमा खुसीले गदगद हुनुभएको छ, मित्रहरू खुसी हुनुभएको छ साथीहरू।
ढकमक्क देख्न सक्नुहुन्छ हजुरहरूले मित्रहरू यति बेलाको समयमा। यतातिर तपाईहरुलाई मनपर्ने एकदमै भिडियो छ है साथीहरू।
हजुर साथीहरू, हामीहरू काम गरेर रेस्ट गरिरहेको समयमा चाहिँ हाम्रो काम गर्ने साथीहरू र फोरम्यान दाई लगायत अन्य साथीहरू एक आपसमा साथमै एसी सेल्टरमै बसेर चाहिँ हामीहरू गफगाफ गर्दैछौँ है। रमाइला तिठा मिठा कुराकानीहरू गर्दैछौँ, एक आपसमा दुःख सुखका पीडा सुख पीडाहरू एकअर्कामा बाँड्दैछौँ है त मित्रहरू। जस्ट हामी रेस्ट गरिरहेको यति बेलाको समयमा हो मित्रहरू। सम्पूर्ण साथीहरू एकदमै मिलनसार हुनुहुन्छ। उहाँ फोरम्यान दाई लगायत हाम्रो इष्टमित्र दाजुभाइहरू एकदमै हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ। हामीहरू एकअर्कामा बसेर दुःख सुख व्यक्त गर्दैछौँ। हामीहरू रेस्टका साथमा केही कुरा हाम्रो फोरम्यान दाईबाट पनि हामी सिक्दैछौँ, फोरम्यान सरबाट पनि हामी सिक्दैछौँ मित्रहरू है केही कुराहरू। हाम्रो इन्डियन साथी पनि एकदम खुसी हुनुहुन्छ यति बेलाको समयमा। साथै तपाईँले पेपरहरू फिल गर्नुहुन्छ अनि तपाईँ सक्नुहुन्छ भर्न, अनि केही कुरा बताउनुहोस् न त भन्दै हुनुहुन्छ साथीहरूले मलाई। यति भन्दाखेरि मलाई चाहिँ लाजले म भुटुक्कै भएको छु है त साथीहरू। यति बेलाको समयमा तपाईँले सिकाइदिनु पर्यो केही कुरा भन्दै हुनुहुन्छ साथीहरूले। सो म चाहिँ लाजले भुटुक्कै। उहाँ चाहिँ हाम्रो फोरम्यान दाई नरबहादुर तामाङ, घर सिन्धुपाल्चोक। उहाँबाट चाहिँ हामीले धेरै कुरा सिकेका छौँ र उहाँले सिकाउँदै पनि हुनुहुन्छ यति बेलाको समयमा। काम के के छन् त, कार्यहरू के के हुन्, काम गर्दा के के खतराहरू हुन सक्छन् त, काम गर्दा गर्दै भएका खतराहरूलाई कसरी कन्ट्रोल मेजर गर्ने त, कसरी नियन्त्रण गर्ने त, कसरी खतराबाट हामी बच्न सक्छौँ त भन्ने विषयमा उहाँले चाहिँ जानकारी दिँदै हुनुहुन्छ। हाम्रो सर हुनुहुन्छ, दाई हुनुहुन्छ, रेस्पेक्ट हामीभन्दा रेस्पेक्टेड दाई हुनुहुन्छ। हजुरहरूलाई यो समुद्र देखाउँदाखेरि हामीले काम गर्ने प्रोजेक्टको ट्याङ्कीको लगभग 60 देखि 65 मिटरको हाइटबाट यो तपाईँहरूलाई देखाइएको छ मित्रहरू। यो धेरै गहिरो छ, यसमा धेरै सिपहरू आउने गर्छन्, जहाजहरू, पानी जहाजहरू आउने, सामानहरू ल्याउने, अनि यस बिस्तारै बिस्तारै एक्सकाभेटरहरूले समुद्रलाई माटो र बालुवा राखेर जमिन पनि बनाउँदैछन्, जसमा ट्याङ्कीहरू निर्माण गरिएको हुन्छ। यतातिर मित्रहरू तपाईँहरूले जस्ट जानकारी समुद्रको बारेमा है त मित्रहरू। एकदमै यो मिटिङ भइरहेको छ, जुन एउटा company project NFE next expansion project EPC 2मा चाहिँ 10 millions man hours without lost injury, एकदमै 10 मिलियन जस्ट कि यति धेरै मान्छेहरू हुनुहुन्छ, 10 मिलियन्स कुनै पनि एक्सिडेन्ट घटना नभइकन चाहिँ यति 10 मिलियन्स म्यान आवर चाहिँ एचिभमेन्ट गरेका छौँ है भनेर चाहिँ EPC 2 प्रोजेक्टमा चाहिँ यस्तो मिटिङहरू भइरहेको छ मित्रहरू। यति बेलाको समयमा यो मिटिङमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कामदार मित्रहरू, फोल्डर, सिभिलका व्यक्तिहरू, साथीभाइहरू एक आपसमा गफगाफ गर्दै, रेड कलरमा चाहिँ सेफ्टी सरहरू, साथै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो भाइ दाई एकदमै एक आपसमा हेर्दै भिडियोहरू गराएको हेर्दै खुसी हुँदै रमाइलो गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। यति बेलाको समयमा मिटिङको दिन एक आपसमा दाजुभाइहरू काने कुसी गर्दै चाहिँ कुराकानी गर्दै एक आपसमा हाई देख्न सक्नुहुन्छ। धेरै नै म्यान आवर छ है मित्रहरू। एकदम मिटिङमा चाहिँ धेरै व्यक्तिहरू साथीहरू हुनुहुन्छ। फोटो खिच्दै दाजुले। ल है साथीहरू, मैले भिडियो बनाउने दाजुभाइहरूलाई चाहिँ एकदम ठिक छ भनिरहेको छु। यति बेला मलाई देख्दै हुनुहुन्छ मित्रहरू, हजुरहरूले म कुराकानी गर्दैछु दाजुहरूसँग। हाम्रो दाइ हुनुहुन्छ, हाम्रो गाउँले दाइ हुनुहुन्छ उहाँ चाहिँ एकदमै एकदमै। हामी साथीभाइहरूमा क्यामेरा यताबाट उता, उताबाट यता देखाऊ भन्दै चाहिँ जिस्कँदै गरिरहेका छौँ हामीहरू। जस्ट मिटिङको टाइममा मिटिङको कुराकानी पनि सुन्दै यति बेला है त मित्रहरू। हाम्रो माननीय ज्यूहरू, गुरुहरू लगायत दाजुभाइहरू चाहिँ एकदमै धेरै नै छौँ है त यो आजको मिटिङमा साथीहरू। यति बेलाको समयमा 10 millions man hours without lost इन्जुरीको banner देखाउँदै तपाईँहरू माझमा साथीहरू।
Right, thank you. So I'd like to invite Mr. Clinton to make a closing speech. I'll keep it quick. Thank you. Did a great execution. Gentlemen, I ask for myself personally as well as the rest of the group.
ल है त साथीहरू, हजुरहरूलाई स्वागत छ यस हाम्रो भिडियोमा, सानो भिडियोमा। आज हामीहरू चाहिँ घुम्न जाने कार्यक्रम भइराखेको छ, घुम्न जाँदैछौँ है साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर पार्कतिर एकदमै फुलहरू फुलेर चाहिँ रातो रङमा फुलहरू फुलेर चाहिँ ढकमक्क भएका छन् साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर दामी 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 तपाईँहरू पार्किङ एरिया कटेर पनि आइसकेका छौँ। अहिले चाहिँ हामी गार्डनमा छौँ है साथीहरू। एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ पक्कै पनि। लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला मित्रहरू, जोडिनु होला हाम्रो भ्लगमा है। मित्रहरू देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो यति धेरै राम्रा राम्रा फुलहरू फुलिरहेका छन्। फुलेर चाहिँ रातो रङमा ढकमक्क भइसकेको छ साथीहरू। एकदमै काग पनि रमाउँदैछ पार्कतिर, यस्तो छ साथीहरू। हेर्नुहोस् के गर्नु, हाम्रो पार्क भनेको चाहिँ यस्तो छ है। सरर देखाउनु पर्दा को यो दामी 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 फुलेको छ है साथीहरू। फुल फुलेर ढकमक्क देख्न सक्नुहुन्छ हजुरहरूले मित्रहरू यति बेलाको समयमा। यतातिर तपाईँहरूलाई मनपर्ने एकदमै भिडियो छ है साथीहरू, एकदमै एकदमै एकदमै। हजुर साथीहरू, हामीहरू चाहिँ यसो घुम्न जान लागेको है। मेरो पहिरन चाहिँ यस्तै हो है साथी, सिम्पल सिम्पल अवस्था हो मेरो चाहिँ होइन। यसो देख्न सक्नुहुन्छ हरियाली फुलहरू फुलिरहेको छ मित्रहरू, के गर्नु यस्तै छ बगैँचातिर। अब बेलुका पख चाहिँ, बेलुका साँझको समयमा चाहिँ साथीहरू यता यो एरियातिर पुरा भरिएको हुन्छ है। के हुन्छ भनेपछि यतातिर यो एरियामा चाहिँ क्रिकेट खेल्ने साथीहरू आउनुहुन्छ अनि फुटबल खेल्ने साथीहरू पनि आउनुहुन्छ है। एकदमै भरिन्छ एरिया, पुरा भरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ पुरा। यस्तो हेर्नुहोस्, आज चाहिँ यसो हाम्रो सोलतिर म चाहिँ यसो घुम्ने तयारी भइराखेको छ, दुईजना मात्र है साथीहरू, ठिकठाक छ। यस्तै छ साथीहरू, हजुरहरूलाई यसो देखाउँदै एकदमै यही हो है साथीहरू हाम्रो पार्क चाहिँ। यतातिर पार्कतिर घुम्न आएको यसो हजुरहरूलाई चाहिँ देखाइराखेको छु है मित्रहरू यतातिर। ल है साथीहरू, हामीहरू यसो पार्कतिर घुम्दैछौँ। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, मित्रहरू, हाम्रो दाजुभाइहरू। यतातिर हामीहरू चाहिँ नास्ता खाने ठाउँतिर हो है साथीहरू, यस्तो देख्न सक्नुहुन्छ। बेलुका भइसकेको छ, अब चाहिँ यतातिर अब अँध्यारो अँध्यारो स्क्रिन भइराखेको छ है साथीहरू, अँध्यारो छ ठाउँ। यतातिर बास्केटबल खेल भइरहेको छ साथीहरू। बास्केटबल एकदमै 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 यतातिर बास्केटबल भइराखेको छ साथीहरू। सबैजनाले हेर्नु होला, हाम्रो मित्रहरू दाजुभाइहरू खेल्दै हुनुहुन्छ, बल खेल्दै हुनुहुन्छ।
एकदमै एकदमै उतातिर भलिबल खेल्दै हुनुहुन्छ हाम्रो मित्र दाजुभाइहरू यति बेलाको समयमा। यतातिर पार्किङ एरिया, गाडीहरू पार्किङ एरिया छ है साथी। टोपी कम्पनी अल्ट्रेट क्याप है त मित्रहरू।
ठिक छ भाइ, ठिक छ।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै एकदम आरामै एकदम।
ओहो, आरामै हुनुहुन्छ होइन? कता हिँड्न लाग्नु भएको दाइ?
यसो बजारतिर घुमिहिँड्नु भाइ।
ए हो, बजारतिर? ए ल ल, ठिक छ ठिक छ।
अनि अरू के छ?
अरू त सब ठिकठाक छ दाइ। यसो तपाईँसँग भेट भयो, खुसी लाग्यो। हाम्रो एकदम मिलनसार दाइ हुनुहुन्छ।
टाढाको मान्छेको पनि अब फरक फरक गोर्खाको 10 मिनट लाग्छ।
हजुर हजुर, हो है, हो।
धेरै वर्षपछि भेट भयो दुईजना साथीहरू।
ल अरू त सब ठिकठाक होइन दाइ? ल फेरि भेट्दै गरौँ ल दाइ। ल ल ल है त साथीहरू, हामीहरू पार्कमा चाहिँ आएको छौँ है त साथीहरू। यतातिर दाजुभाइहरू बसिराख्नु भएको छ, घुमिराख्नु भएको छ हाम्रो मित्रहरू। एकदमै एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर हाम्रो दाजुभाइहरू हुनुहुन्छ, साथै म पनि छु, म र सोल्टी छौँ है त साथीहरू। पार्कतिर घुम्दै हामीहरू एकदमै एकदमै साथीहरू। फुलहरू फुलिसकेका छन्, रातो रङमा रङ्गी चङ्गी भएको छ। ल है त साथीहरू, एकदमै एकदमै हामीहरू चाहिँ पार्कमा घुम्न आएको बेला यस्तो भिडियो बनाएको है त साथीहरू। एकदम हावा सिरिरी चलिरहेको छ एकदमै। के गर्नु यस्तै छ साथीहरू, घुमफिर साथीहरूसँग दाजुभाइहरूसँग घुम्दैछौँ साथीहरू। यसो घुम्ने रमाइलो गर्ने दिन छ आजको दिन। ओके साथीहरू।